सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति राष्ट्रहित विपरीत छ र यो रेकर्डबाट हटाउनुपर्छ र सभामुखले यसको लागि रुलिङ गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो दलको माग जायजै रहेको र त्यो कायमै रहेको म बेहोरा सुरुमा राख्न चाहन्छु। आज देशमा हिजो भर्खरै एउटा समाचार छ, भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु। र सँगै पूर्वमा इलाम, जहाँ किसानहरूको धेरै ठुलो व्यावसायिक खेतीको रूपमा रहेको प्रसिद्ध इलामको चिया उद्योग आज बन्द हुने अवस्थामा चुनौतीमा त्यहाँका व्यावसायिक किसानहरू पीडामा रहेको, व्यवसायीहरू पीडामा रहेको समाचारहरू छ्यापछ्याप्ती आएको छ। भारतीय अवरोधका कारणले त्यो स्थिति सिर्जना भएर उद्योग धन्दा कल कारखाना बन्द गर्ने र रोजगारी बन्द हुने, उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ? म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बिदा पनि मनाइसक्नु भएको छ र देश बनाउने उहाँको तीनजनाको जम्बो टोली पनि उहाँले घोषणा गरिसक्नु भएको छ। अब पक्कै पनि प्रधानमन्त्रीज्यूलाई केही फुर्सद पनि भयो होला, यो सम्मानित सदनमा आएर जनताका यी जल्दा बल्दा टेम्पू गुल्टाएका कारणहरू, घरका छानामा ढुङ्गा हानेका कारणहरू, हाम्रा उद्योगहरू बन्द हुन लागेका कारणहरूको जवाफ दिए यो सदनमा, यो सदन मार्फत जनताले एउटा राहतको अनुभूति गर्थे भन्ने हामीलाई लागेको छ। धन्यवाद।